नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्युदारान् विहारान्। आरोग्यं भूतिमायुकृतमेव बहुना यद्यदास्तापदं वा तत्तत्सद्य समस्तं दिशतु सुपुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल भदौ 14 गते शनिबार, तदनुसार अगस्त 31 तारिक सन् 2019, नेपाल सम्बत 1139 यलाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर भाद्र शुक्ल पक्षको आज प्रतिपदा तिथि, पूर्वा फाल्गुनी नक्षत्र, सिंह राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ भने आज पूर्व दिशा यात्राको लागि शुभ साइत जुरेको छ भने आज उत्तर दिशा पनि यात्राको लागि साइत जुरेको शुभ दिन मानिएको छ। आज केही नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने शुभ समय रहेको छ। बिहान 7:30 बजेबाट 8:30 बजेसम्म लाभ बेला रहनेछ। अशुभ समय भने 9 बजेबाट 10:30 बजेसम्मको समय आजको लागि अशुभ समय रहनेछ। आजको लागि विशेष गरेर नयाँ काम गर्नुको लागि राम्रो मानिएको छ। आज नन्दा तिथि हो, आनन्द दिनेवाला तिथि रहन गएको छ र आजको दिनमा काम गर्दा ओम सम शनैश्चराय नमः यो मन्त्र स्मरण गरेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। आजको दिन काम गर्दा अदुवा खाएर काम गर्नुहोला अथवा तिल खाएर या माछ सम्झेर काम गर्नुभयो भने आज गरेको कामको नतिजा राम्रो आउँछ। र आजको शुभ मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। आज विशेष गरेर आजको लागि अन्य काम गर्नुको लागि कुन कुन कामको लागि उत्तम मानिएको छ। विशेष गरेर आज काम गर्दाखेरि आजको लागि शनिबारको दिनमा यहाँले तेल लगाउनु भयो भने धन लाभ प्राप्त हुन्छ। शनिबारको दिनमा शरीरमा तेल लगाउनु अति राम्रो मानिएको छ। शनिबारको दिनमा यदि कपाल काट्नुभयो भने एक वर्ष आयु घट्छ, यो शास्त्रको कुरा छ। शनिबारको दिनमा कपाल काट्नको लागि निषेध गरिएको बार हो र अन्य काम गर्नुको लागि भने राम्रै मानिएको छ। र आज चन्द्रमाको रूपमा आजको दिन ग्रह राम्रै देखिएको छ, जस कारणले गरेका कामहरू भने राम्रो हुने देखिन्छ। आज भगवानलाई देवतालाई केही चढाउनु मन लागेको छ भने तपाईँको लागि आज रहन गएको छ गाईको घिउ चढाउनुहोस्। आज गाईको घिउ तपाईँले भगवानलाई चढाउनु भयो भने सर्वत्र विजय प्राप्ति हुन्छ। भगवान श्याम सुन्दरलाई घिउ बडो प्यारो लाग्दछ। आज्यमा देवताहरूले वास गरेका हुन्छन्, घिउमा देवताको वास हुन्छ र घिउ परम पवित्र दिव्य हवनको लागि प्रयोगमा आउने, भगवान परमात्माको लागि प्रसन्न गराउने यज्ञको कारक घिउ दान गर्नु आजको लागि अति उत्तम, घिउ भगवानलाई चढाउनु अति राम्रो मानिएको छ आजको लागि। यदि यहाँको ग्रहमा कहिले कहिले कुनै काम बनिरहेको छैन भने तपाईँ घिउ दान गरेर काम गर्नुहोस्, तपाईँको लागि कार्य सिद्धि हुन्छ। घिउ र महको विशेष महत्त्व रहन गएको छ धार्मिक कर्मको लागि, धार्मिक कार्यहरूको लागि, यो दानको लागि अझ विशेष महत्त्व रहेको छ। शनि सङ्कटा जस्ता ग्रहहरूको लागि पनि यो घिउ र महको लागि विशेष महत्त्व रहन गएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार छ। मेष राशि, आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज धेरैजसो कामहरू राम्रै हुने देखिन्छ, तर कुनै कुनै काममा भने अनावश्यक रूपमा वाद विवाद पनि पर्न सक्छ। बोल्दा मिठो बोलेर संयमित भएर काम गर्नुहोला, तपाईँको कार्य बन्ने देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको लागि रहेको छ ओम सम शनैश्चराय नमः। शुभ रङ यहाँको लागि रहेको छ आजको लागि निलो, शुभ देवता भगवती कात्यायनी। वृष राशि, समय ग्रह गोचर यहाँको लागि आज त्यति अनुकूल समय छैन। आजको दिनमा ग्रह गोचरले गर्दा केही न केही अप्ठ्यारो पर्न सक्छ। ग्रह प्रतिकूल भएको दिन आज देखिएको छ।
आज ग्रह गोचरले गर्दा काममा बाधा अडचन पर्न सक्ने सम्भावना बढिरहेको छ। शत्रु लाग्न सक्छन्। झिना मसिना घरायसी सामान्य काममा समय त्यसै बित्न सक्छ। पारिवारिक जीवनमा पनि चिसोपन आउने देखिएको छ। संयमित भएर काम गर्नुहोला। आजको लागि शुभ मन्त्र तपाईँको ओम सम शनैश्चराय नमः। शुभ रङ रहेको छ आजको लागि कालो। शुभ देवता भगवती महाकाली। मिथुन राशि, समय राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा महत्त्वपूर्ण महत्त्वपूर्ण कार्यहरू बन्ने देखिन्छ। पठन पाठन कार्यमा आज प्रगति उन्नतिमूलक समय रहेको छ। आज नजिकको मित्रसँग भेटघाट होला र नयाँ नयाँ उपलब्धि हासिल हुने शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ रातो। शुभ देवता भगवती दुर्गा। कर्कट राशि, समय महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा यहाँको लागि आज कार्यक्षेत्र राम्रो भएर जाला, फराकिलो भएर जाला। अझ प्रगति उन्नति पथमा लम्किने देखिएको छ। पैतृक सम्पत्ति अचल सम्पत्ति पनि आज लाभ हुने योग बनेको छ। आम्दानीको नयाँ स्रोत फेला पार्ला। मेहनत र परिश्रमबाट आज आफ्नो लक्ष्य हासिल हुने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ गुलाबी। शुभ देवता भगवती सरस्वती। सिंह राशि, समय राम्रो देखिएको छ। यहाँको बोलीको भरमा ठुला ठुला कामहरू बन्नेछन्। व्यापार व्यवसायको क्षेत्रमा आज लाभ मिल्ला। रमाइलो दिन आज यहाँको व्यतीत होला। रमाइलै रमाइलो गर्ने र खुसियाली पूर्ण दिन यहाँको रहने, आफन्तजनसँग भेटघाट हुने, मिठो मिठो भोजनको सुअवसर जुटेको राम्रो मङ्गलमय सुखद दिन यहाँको रहने आजको ग्रहले देखाएको छ। शुभ रङ तपाईँको रातो। शुभ देवता भगवती कात्यायनी। कन्या राशि, समय ग्रह गोचर यहाँको लागि त्यति भरपर्दो देखिएको छैन। काम गर्दा बीचबीचमा अवरोध आउने, काम गर्दा धेरै समस्याहरूले आजको दिन मन विचलित बनाउन सक्छ। कसै कसैको माल सामान हराउने, कसैलाई आरोप लाउने, नराम्रो आरोप लाउने, कसै कसैको मन आफै गडबड हुने, आफैले गल्ती पनि गर्न सक्ने खालको समय छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ मन्त्र यहाँको लागि ओम सम शनैश्चराय नमः। शुभ रङ यहाँको कालो। तुला राशि, समय महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा मेहनत परिश्रम अनुसारले लाभ पनि प्राप्त हुनेछ। आज चिताएका कामहरू बन्दै बन्दै जानेछन्। भाग्यले साथ दिला, ठुला बडाको आशीर्वाद प्राप्त होला र घर परिवारमा केही नयाँ उपलब्धिहरू हासिल हुने शुभ दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ खैरो। शुभ देवता भगवती नवदुर्गा। वृश्चिक राशि, समय मध्यम रूपमा ग्रहहरू चलिरहेको छ। कतिपय कामहरू राम्रै हुनेछन् भने कतै कतै भने अनावश्यक झमेला पनि पर्न सक्छ। संयमित भएर काम गर्नुभयो भने अवश्य नै यहाँको दिन सफल हुने देखिएको छ। कतै लाभ कतै हानि, तर मेहनत परिश्रममा सफलता पनि आज निहित रहेको छ। भाग्यले साथ दिनेछ केही विलम्बले। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ कालो। शुभ देवता भगवान भैरव। धनु राशि, समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। कतै कतै कुनै काममा भने आज सुख समृद्धि प्राप्त होला। कतै कतै भने हामीले सोचेभन्दा केही विपरीत पनि काम बन्लान् र कतै कतै उल्टो उल्टो हुन पनि सक्छ। र आज कतै खुसी, कतै नैराश्यता, कतै वाद विवाद, कतै भने हँसियालो रमाइलो, आजको दिन कतै रमझममा झुम्ने, यस्तै यस्तै भएर मध्यम रूपमा ग्रह सञ्चार भएको ग्रह स्थितिले देखाएको छ। यहाँको लागि शुभ रङ आजको लागि रहन गएको छ गुलाबी। शुभ देवता भगवती दुर्गा। मकर राशि, समय आजका ग्रह गोचरले त्यति राम्रो साथ दिइरहेको छैन। पारिवारिक जीवनमा किचङ्गल हुन सक्छ। तपाईँका आफन्तहरूले नै खुट्टा तान्न सक्ने देखिएको छ। संयमित भएर काम गर्नुहोला। मेहनत र परिश्रममा मात्रै आजको दिन यहाँको दिन सफल हुने देखिएको हुनाले मेहनत परिश्रम गर्दै जानुहोस्, यहाँको लागि सफलता मिल्दै जाला। आजको लागि शुभ रङ यहाँको लागि हरियो। शुभ देवता भगवान भैरव। कुम्भ राशि, समय महत्त्वपूर्ण देखिएको छ। ठुला ठुला कामहरू बन्दै जानेछन्। दैनिक कारोबारहरू फस्टाएर जाला। मुखमा बसेकी सरस्वतीले आज यहाँको बोलीमा निकै प्रभावकारी प्रभाव पर्ला। टाढा टाढासम्म कीर्ति पताका फैलिएर जानेछ भने आजको दिन यहाँले गर्दै आएका काममा विशेष लाभ प्राप्त हुनेछ। शुभ रङ तपाईँको लागि हरियो, शुभ देवता बटुक भैरव। मीन राशि, समय महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा ठुला बडाको आशीर्वाद प्राप्त होला। आज घर परिवारबाट पनि विशेष राम्रो सहयोग सद्भाव प्राप्त होला। व्यावसायिक दृष्टिकोणले पनि समयलाई राम्रो मान्न सकिन्छ। पारिवारिक जीवनमा नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जोस जाँगरका साथमा आजको दिन यहाँको जाने ग्रहले देखाएको छ। समग्र दिन फलदायी साबित हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ। आजको लागि तपाईँको गुलाबी, शुभ देवता सरस्वती। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यहाँको दिन मङ्गलमय रहोस्। राशिफलमा जे जस्तो भनिए तापनि परमात्माको स्मरण गर्नुहोला। ओम सम शनैश्चराय नमः यो मन्त्र स्मरण गर्दै काम गर्नु, अवश्य तपाईँको कार्य सिद्धि हुन्छ भन्दै आजको लागि अब ज्योतिष सम्बन्धी विभिन्न जानकारीमूलक कार्यक्रममा आएको छ। ज्योतिष टिप्स अन्तर्गत यहाँलाई आज म जानकारी गराइरहेको छु। ज्योतिष टिप्समा विशेष गरेर यो भदौ महिना कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो। भदौ महिना विशेष गरेर वृष राशिको लागि अशुभ महिना हो। कन्या राशिको लागि पनि यो महिना अशुभ मानिन्छ। मकर राशिलाई पनि भदौ महिना अशुभ मानिन्छ। यो महिनामा नयाँ काम कुनै पनि नगर्नुहोला। यो महिनामा गर्नुभयो भने वृष राशि, कन्या राशि, मकर राशिलाई भदौ महिनामा अशुभ मानिएको छ। नयाँ काम गर्नको लागि, कुनै पनि काम गर्नको लागि, महत्त्वपूर्ण कामको लागि यो महिना वर्जित गरिएको महिना हो। यो महिनाभन्दा अरू महिना, अरू राशिलाई यो महिना राम्रो हुन्छ। अरू महिना यो तीन राशिलाई बाहेक अरू राशिको लागि भदौ महिना उत्तम महिनाको रूपमा मानिएको छ। अब यो महिनामा विशेष गरेर यो महिना भाद्र महिना भनेको भद्र महिना अर्थात् कल्याण गर्नेवाला महिना, अर्थात् यो महिनामा भगवान कृष्ण अवतार लिएर आउनुहुन्छ। यो महिनामा भगवान सिद्धिविनायक गणपति अवतार लिएर आउनुहुन्छ। यो महिनामा सप्त ऋषिहरूको विशेष पूजा आराधना मना गरिन्छ। यो महिनामा अत्यन्त महत्त्वपूर्ण महिनाको रूपमा यो महिनालाई मानिएको छ। यो महिना विशेष गरेर यो महिनामा अत्यन्त महत्त्वपूर्ण यो महिना रहेको हुनाले यो महिनामा तीज पर्व पनि पर्न गएको छ। ऋषि पञ्चमी यसै महिनामा रहेको छ। यो महिना अत्यन्त महत्त्वपूर्ण महिनाको रूपमा रहेको छ र यो महिनामा विशेष यो महिनाको चौथी शुक्ल चौथीको दिनमा भने चन्द्रमा नहेर्नुहोला। चन्द्रमा चौथीको दिनमा हेर्नुभयो भने तपाईलाई कहीँ कलङ्क लाग्छ। चौथी पर्न गएको छ 16 गते सोमबार तीजको दिनमा चौथी तिथि आउँछ बेलुका। यो बेलुकाको सायङ्काल चन्द्रमालाई नहेर्नुहोला। हेर्नुभयो भने तपाईँलाई अपजस आउने, कलङ्क लाग्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। प्रिय दर्शकवृन्द, यदि हेरिहालियो भने, अचानक हेरियो भने यो दसैँको द्वितीयाको चन्द्रमा हेर्नुहोस्, त्यसले दोष नाश हुन्छ। र एउटा मन्त्र पनि रहेको छ। यो मन्त्र रहेको छ विशेष गरेर भाद्र चौथीका दिनमा चन्द्रमा हेर्नु भने, हेरियो भने दोष लाग्छ। देखियो अचानक कतैबाट देखियो भने एउटा मन्त्र छ, सिंह प्रसेनमवधित सिंहो जामवता हतः सुकुमारकः मारो दुई तब हेस स्यमन्तकः। स्यमन्तक मणि सम्झिनुहोस्, भगवान कृष्णलाई सम्झिनुहोस्, कार्य सिद्धि हुन्छ, दोष लाग्दैन। हवस् त प्रिय दर्शकवृन्द, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरको ठिक अगाडि तुलसी पत्र भयो भने, तुलसीको मठ भयो भने यो घरको लागि अति सुन्दर, अति शुभ मानिन्छ। हवस् त ज्योतिष सम्बन्धी, चिना लेख्न, वास्तु सम्बन्धी विभिन्न जानकारी प्राप्त गर्नको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त यहाँको दिन शुभ रहोस्, सदा मङ्गल होस्। भोलि पर्न गएको दर्खाने दिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म बिदा हुन्छु। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।